ल कति सफा छ यहाँ तपाईँको विश्राम गर्ने ठाउँ है। त्यस पछाडि डस्टबिन। क्षेत्रको जडीबुटीले पनि महत्त्व भूमिका राख्छ। म अहिले तपाईँ त्यो जडीबुटीको बारेमा भन्नेछु तपाईँलाई। जडीबुटीहरू पनि छन् यहाँ, मैले हेर्दैछु, तर त्यो जडीबुटी केही समयपछि म तपाईँलाई भन्दैछु। यहाँ हेर्नुहोस् है, हामी हाम्रो आस्थाको प्रतीकहरू चाहिँ हाम्रो यीहरू हुन् है। यहाँ ऐना चढाइएको छ। त्यस पछाडि तपाईँ यहाँ हेर्नुहुन्छ यो विशाल ढुङ्गाको फेदमा है, हेर्नुहोस् है, हामी प्राकृतिक संरक्षण गरेकै हो। यहाँ हेर्नुहोस् है, ल यहाँ हामी प्राकृतिक पूजा गरौँ। यहाँ हेर्नु त, यसलाई के भन्छ मलाई थाहा भएन। यहाँ कहीँ कहीँ यसो ढुङ्गाहरू मिलाएर राखेको पनि देखिन्छ यहाँ। ल यो हेर्नुहोस् त, यहाँ पूजा गर्ने ठाउँ। यो हाम्रो आस्थाहरू हुन्। तपाईँले हेर्नुहुन्छ यो ढुङ्गा होइन है, यो आस्थाहरू हुन्, हाम्रो आस्थाहरू हुन्। यहाँ हेर्नुहोस् त है, यहाँ पुजिएका छन् हाम्रो आस्थाहरू। ल यहाँ हेर्नुहोस् त, यसले एउटा के सन्देश दिन्छ भन्नुहोस् त। ए भित्तामा कस्तो मिलाएर राखेका छन्। यहाँ हुनसक्छ कहीँ भाकलहरू गरेकै कारणले गर्दाखेरि भक्तजनहरूले यसरी राम्रोसँग मिलाएर राखेको हुनुपर्छ है। कोही जोडी आएका होलान्, कोही कसैको सम्झनामा होला, कोही बिजोडी आएर पनि यो राखेको हुनसक्छ। यहाँ नामहरू लेखिएका छन् भित्तामा, हेर्नुहोस् त। ए तपाईँ पढ्न सक्नुहुन्छ त्यहाँ। ल हेर्नुहोस् त है, यहाँ माथि ढुङ्गाको आकृति नै अलिकति फरक छ, हेर्नुहोस् त है। विशाल ढुङ्गा हो यो। यहाँ हामी धेरै आकृतिहरू देख्न सक्छौँ। यहाँ हेर्नु त, यो पनि एउटा आकृति नै हो यहाँनिर। ए अब हामी माथिल्लो स्टेपबाट छिरेर तल्लो स्टेपमा जानेछौँ। यो मेमोरी हुनसक्छ है, तपाईँलाई सम्झना, तपाईँलाई याद दिलाउने चिजहरू होइन। तपाईँ आउनु सक्नु भएको छैन भने पनि तपाईँ आउनुहोस् यहाँ। अब यहाँबाट दोस्रो स्टेपमा छिर्नेछौँ। यहाँ दोस्रो स्टेपमा पनि यहाँ हामीले एउटा गुफा देख्नेछौँ। त्यो गुफाभित्र हेर्नेछौँ के रहेछ है। चट्टसँगले यहाँ ढुङ्गाहरू मिलाएर लगाइएको छ, गारो लगाइएको छ होइन। हेर्नुहोस्। तर मलाई एउटै चिज मात्रै हाम्रा भक्तजनहरूलाई, यो हाम्रो राष्ट्रको सम्पत्ति हो है। यो राष्ट्रको सम्पत्तिलाई चाहिँ दानपेटिकामा लगाएर तपाईँहरूले पुण्य काम गर्नुहोला, मेरो अनुरोध तपाईँहरूलाई। ल यहाँ हेर्नुहोस् है, यहाँभित्र गुफा छ है, सजी सजाउ भएको गुफा हो। ल हेर्नुहोस् है, ए यहाँ हेर्नुहोस् है, यो पूजा गर्ने ठाउँ। हेर्नुहोस् है, पैसाहरू यत्रतत्र छरिएको छ। आदरणीय भक्तजन, तीर्थालु सम्पूर्णलाई मेरो आग्रह अनि अनुरोध पनि, यसरी तपाईँहरूले प्लास्टिक लिएर चाहिँ नफालिदिनुहोस् है। तर यो तपाईँले भगवानको नाममा चढाएको पैसाहरू चाहिँ तपाईँलाई दानपेटिका राखिदिएको हुनसक्छ। त्यो दानपेटिकामा तपाईँले राखिदिनु होला, किनभने तपाईँले चढाएको पैसाले यो गुप्तेश्वर महादेव धामलाई अझै केही संरक्षण गर्नको लागि टेवा पुगोस्। ल हेर्नुहोस् है, यहाँ पनि छ त्यसरी नै पैसा मक्किसकेको अवस्थामा।
है। ल हेर्नुहोस् त, यी हाम्रा आस्थाहरू हुन्, हाम्रा आस्थाको धरोहरहरू हुन्। ल यहाँ हेर्नुहोस् त, हामी प्राकृतिक पूजक हौँ भन्ने कुरा यही चिजले पनि प्रष्ट बनाउँछ क्या। ल हेर्नुहोस् त है, ए हेर्नुहोस् त, यहाँ यो आकृति हेर्नुहोस् त है। यहाँ माथि पनि हामी देख्छौँ एउटा आकृति। पहिलो, त्यसपछि हामी दोस्रो स्टेपमा आयौँ। दोस्रो स्टेपमा आइसकेपछि अब यो डस्टबिनमा म यो फोहोर चाहिँ लगाइदिन्छु है त। दोस्रो स्टेपमा हामी आइसकेपछि फेरि मुख्य स्थानमा पुग्नेछौँ। यहाँ पनि हामी सिँढी मार्गमै झर्नेछौँ र सिँढी मार्ग नै तयार भएको छ। ल यहाँ हेर्नुहोस् त, यति राम्रो चटक्क बनिएको छ। हामी यहाँ चाहिँ यो चाहिँ मेन मुख्य थान हो। यहाँनिर हेर्नुहोस् है, यो चाहिँ गुप्तेश्वर महादेव धामको सबैभन्दा मुख्य ठुलो स्थान हो। यहाँ हेर्नुहोस् त, होम लगाउने ठाउँ, चौरो पोल्ने ठाउँ इत्यादि धार्मिक आस्थाको अनुष्ठान गर्ने ठाउँ तयार भएको रहेछ। हेर्नुहोस् यति राम्रो। तपाईँ हेर्नुहुन्छ टोयलेटको व्यवस्था छ। त्यस पछाडि हामी यहाँ हेर्छौँ, यहाँ स्वच्छ पानी पनि उम्रेको रहेछ। ल हेर्नुहोस् त, अह कस्तो राम्रो है। यहाँ मेन एउटा धारा रहेछ। ल हेर्नुहोस् त, सायद यो धारा, ल हेर्नुहोस् त, ए गाईको मुखबाट झरिरहेको 1 2 3 4 5 6 7 8 9 10 11वटा धाराहरू रहेछन् है। 11वटा धाराहरू रहेछ। यसमा हात पनि धोइहालौँ। त्यस पछाडि हामी फेरि फर्किनेछौँ। अब यहाँ मूल ढोकाबाट हामी अगाडि बढ्नेछौँ। अब तपाईँको यहाँ हेर्नुहोस् त, ठुल्ठुला घन्टीहरू राखेका छन्। अब यहाँ तपाईँहरूले घन्टी मन्दिरको नाममा चढाउने सोच राख्नु भएको छ भने पनि अझै ठाउँ रहेछ। हेर्नुहोस् है, 1 2 3 4 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20वटा घन्टी राख्ने ठाउँ अझै छ। हामी ढोकाभित्र प्रवेश गरिरहेका छौँ। ल हेर्नुहोस् त, यहाँ थुप्रै घन्टीहरू राखेका छन् है तपाईँको। ल हेर्नुहोस्, यहाँ नाम पनि छ है, यहाँ नामहरू पनि कुदिएका लेखिएका रहेछन्। विशाल ठुला ठुला घन्टीहरू छन् है। ल हेर्नुहोस् त, कस्तो मिलाएर ठक्कसँगले घन्टी झुन्डाउने ठाउँ पनि बनाएको रहेछ होइन। ल यहाँ पनि हेर्नु त, एउटा ठुलो घन्टी, यसभित्रकै सबैभन्दा ठुलो घन्टी चाहिँ त्यही घन्टा चाहिँ त्यही होला है। ल अब हामी हेर्नेछौँ। ल हेर्नुहोस् त, माथि छ, यहाँ छ, यहाँभित्र चाहिँ पानी, सफा पानी यहीँबाट निस्किएर छ। पानी यहीँभित्रबाट निस्किएर छ। हेर्नुहोस् त, पानीको भित्र पानी निस्किने ठाउँ। अब हामी यसभित्र विशेष हेर्नेछौँ विशेष त है। मैले अघि तपाईँलाई जडीबुटी भनेको थिएँ नि, यहाँ छ, यो हेर्नुहोस् त, यसलाई भन्छ पाखनबेत। यो चाहिँ तपाईँको हामी जडीबुटीको राजा मान्छौँ है। तर मैले तपाईँलाई चिनाएँ, तर तपाईँले मन्दिरमा आएर चुडाएर नलानु होला, उखालेर नलानु होला, तपाईँलाई यो अनुमति छैन, अनुशासित बन्नु पर्यो है। ल हेर्नुहोस् त, ए यी हाम्रो आस्थाहरू हुन्। यो चाहिँ धेरै पहिले लगाएको गारा ढुङ्गाको हुनुपर्छ है, अहिले गत सालतिर लगाएको सायद होइन, किनभने त्यसमा यसमा त्यहाँ अलिक फरकै छ। यो चाहिँ हुनसक्छ साथीहरूले निर्माण गर्दाखेरि नै सुरुवाती चरणमा नै हुनसक्छ। यो कति सालतिर हो माथि हेर्नेछ। ल हेर्नुहोस् त, अब यहाँ हेर्नुहोस् है, यो कस्तो अचम्म लाग्छ मलाई, कस्तो छक्कै लाग्छ यार। हेर्नु त यहाँ हेर्नु त है। ए यहाँ त दान पेटिका पनि राखिदिएको रहेछ नि त। तर यो दान पेटिका किन र कसरी फोरियो र कसले फोर्यो त, हेर्नुहोस् है। ल हेर्नुहोस् त यहाँ, ए दान पेटीभित्र भएको पैसा चोरिएको, ताला फोडिएको छ। ल यहाँ हेर्नुहोस् त है। अनि फेरि पछाडि साथीहरूले, संरक्षण गर्ने साथीहरूले सायद यो लगाएको हुनुपर्छ है। यसरी त नगरौँ न हौ साथी हो, यो त जसले गरे पनि यो त साह्रै साह्रै मर्मात बनायो यो दृश्य हेरेर मलाई। यो चाहिँ साह्रै पीडादायी मलाई महसुस भयो। यस्तो काम चाहिँ नगरौँ न हौ साथी हो। ए भगवान्को नाममा छुटेको पैसा पनि यसरी आएर तपाईँहरूले तालै फोरेर चोरेर लगेर तपाईँहरूलाई कति दिन पुग्छ हौ? यो त के भन्नु र, यो मैले धेरै बोल्न चाहिनँ। ल यहाँ हेर्नुहोस् त, ए हाम्रो आस्थाहरू, ओह परभित्रतिर हेर्नुहोस् त, यहाँ पुरै चाहिँ यो गुफाभित्र चाहिँ पूजा गर्ने ठाउँहरू रहेछ। हेर्नु त, तपाईँ हेर्नुहोस् त, यी हाम्रो आस्थाहरू हुन्। सबैभन्दा मेन चाहिँ यहाँ माथिभित्र छ है। मलाई अलि अप्ठ्यारो असहज पनि महसुस हुँदैछ भित्र छिर्नलाई। ल हेर्नुहोस् त, तैपनि अलिकति केही छिरौँ न, यहाँभित्र के के छ भन्ने कुरा। ल हेर्नुहोस् त है, ल हेर्नुहोस् है। यो पैसाहरू चाहिँ तपाईँहरूले दान पेटिकामै लगाएको राम्रो हो, तर दान पेटिका पनि फुटाएर लगेको कारणले गर्दाखेरि मैले चाहिँ यसो भन्न सकिनँ। ल यहाँ हेर्नुहोस् त है, मेन थान चाहिँ यहाँ महादेवको मेन थान चाहिँ यहाँभित्र रहेछ है यहाँ। ल यो तपाईँलाई मेरो अनुरोध छ है, लोभ लालच नगर्नुहोस्। यो भगवानको नाममा आएका चिजहरू, यी भगवानको नाममा भक्तालुहरूले चढाएको सामान चाहिँ टिपेर नलानु होला है। मेरो भिडियो हेरेर फेरि तपाईँहरू चोर्नु आउनुहुन्छ नि, यो काम चाहिँ गलत हो नि है त। ल हेर्नुहोस् त, ए अब हामी त्यस पछाडि फेरि अर्को ठाउँमा छिर्नेछौँ। ल यहाँ हेर्नुहोस् त, यहाँ माथि के रहेछ त्यहाँ पनि गएर तपाईँ हामीले हेर्नेछौँ। ओहो ल हेर्नु त, यहाँ पनि रहेछ एउटा गुफा। यसभित्र के चाहिँ छ म भित्र छिरेर तपाईँहरूलाई देखाउनेछु। यहाँ पनि एउटा पूजा गर्ने ठाउँ रहेछ, यो धुप बालिएको छ। हामी पछाडि फर्किनेछौँ फेरि। अब यहाँ माथि जाउँ त। ल यहाँ चाहिँ यहाँ पनि रहेछ, हेर्नुहोस् है। अब यहाँभित्र पनि हामी छिरौँ न त के रहेछ सोझौँ है। गुफा रहेछ यहाँ। ल निकै भित्र जाने ठाउँ रहेछ, त्यहाँ पनि पूजा आराधना गर्ने ठाउँ। केही सानो बाटो जस्तो पनि देखिन्छ भित्र छिर्ने है। ल हेर्नुहोस् त, हामी फेरि बाहिरै निस्किनेछु। हामी अन्तिम स्टेजमा हो यो। यो चाहिँ सबै हामीले देखिसक्यौँ। ल है साथी हो, मित्रहरू, मैले तपाईँहरूलाई फिदिम नगरपालिका वडा नम्बर 13 पञ्चमी भन्ज्याङमा रहेको गुप्तेश्वर महादेव धामको तपाईँहरूलाई भिडियो देखाएँ। यसभित्र घटेका घटना पनि तपाईँले अघि देखिसक्नु भएको छ। र जसले जुन अवस्थामा हुनुहुन्छ, तपाईँ जे गर्नुभयो तपाईँले जसले दानपेटिका फोरे, जसले दानपेटिकाबाट पैसा लगे, त्यो गलत हो, त्यो काम नगरौँ। आज तपाईँले दानपेटिकाबाट पैसा चोर्नुभयो, मैले सबैलाई भन्न खोजेको छैन, जसले चोर्यो उहाँले भोलि आएर घन्टी चोर्नुहुन्छ, त्यस पछाडि कलश चोर्नुहुन्छ, लोटा चोर्नुहुन्छ, तर दण्ड त तपाईँले पाउनुहुन्छ नि। यो हाम्रो आस्था हो, यो हरेक मानिसको आस्था हो। यो आस्थालाई माया गर्नु सिक्नुहोस्, संरक्षण गर्नु सिक्नुहोस् र इमान्दारी बन्नुहोस्, एउटा जेन र जिम्मेवार नागरिक बन्नुहोस्। हामी यहाँ सीसीटीभी लगाउन नपरोस्, यहाँ सीसीटीभीबाट निगरानी हुनुहुन्छ है भनेर लेखिएको बोर्डहरू हामीले देख्न नपरोस्। तपाईँ हाम्रो इमान्दारितामाथि, नैतिकतामाथि प्रश्न उठ्छ सीसीटीभीले। सीसीटीभी भनेको तपाईँ हामीलाई निगरानी गर्ने हो, तर हामी अनुशासित भयौँ भने, इमान्दार भयौँ भने सीसीटीभी किन चाहियो है? नमस्ते, धन्यवाद। नमस्ते नमस्ते। म आज फिदिम नगरपालिका वडा नम्बर 13 स्थित गुप्तेश्वर महादेव धाममा दर्शन गर्न आएको छु। म हेर्न आइपुगेँ। यहाँ तपाईँहरूलाई म देखाउँछु। यहाँ हेर्नुहोस् त, ए म धाममा आएर म तपाईँहरूलाई भिडियो बनाएर देखाइरहेको छु। मलाई दुःख पनि लाग्यो है, किनभने यसभित्र धेरै एउटा चाहिँ समस्या, एउटा चाहिँ साह्रै दुःखद लाग्दो कुरा मैले देखेँ। त्यो तपाईँको दानपेटिकै फोरिएको रहेछ। त्यो दानपेटिका फोरिनु हुन्थेन। दानपेटिका भनेको भक्तजनले भगवानको नाममा लगाएको पनि हुनसक्छ। यो गुप्तेश्वर महादेव धामलाई संरक्षण गर्नको लागि अझै टेवा पुगोस् भनेर लगाएको पनि हो, होइन? तर भक्तजनहरूले यसरी नै महादेव धामलाई संरक्षण गर्नको लागि दान बक्समा लगाएको पैसा चोर्ने काम राम्रो होइन। हामी हाम्रो आस्थामाथि, हाम्रो विश्वासमाथि यसरी घात गर्ने जो कोही हुनुहुन्छ, हामीले त देखेनौँ र भनाइ छ नि, यो त तपाईँको पक्कै पनि गुप्तेश्वर महादेव धामलाई थाहा छ, होइन? महादेव धामलाई थाहा छ कसले लग्यो, के कारणले लग्यो, किन लग्यो भनेर। ठिक छ, अब समस्यै थियो भने त लान पनि पर्यो होला मेरो बुझाइमा, होइन? खानै छैन, खर्चै भएन भने त अब लान पनि नराम्रो होइन होला, तर समयमा फिर्ता गर्नु पर्यो, बुझाउनु चाहिँ पर्यो। यो कुरामा चाहिँ प्रश्न हुनु पर्यो नि, होइन? अब फेरि म तपाईँलाई देखाउँछु कसरी दानपेटिका फोरिएछ भनेर। म यहाँ झर्दैछु है। अब त्यो दानपेटिका किन फोरियो त्यो त मलाई थाहा छैन। म यहाँ आउँदाखेरि, यो ठाउँ घुम्दाखेरि र यो बनिएको स्ट्रक्चरहरू हेर्दाखेरि मलाई चाहिँ एकदम मन पर्यो, किन यहाँ यति राम्रो निर्माण भएको छ। यो हेर्नुहोस् त है, तपाईँ पनि आउनुहोस् न घुम्न, एकचोटि हेर्नुहोस् न कस्तो लाग्छ तपाईँलाई है। ल यहाँ हेर्नु त, यसभित्र तपाईँ हेर्नु त, घन्टहरू राखेको छ कस्तो मिलाएर चट्टसँगले। अब यहाँनिर भित्र छिर्नेछौँ तपाईँ हामी है। अब यो अप्ठ्यारो पनि लाग्छ मलाई यो कुरा गर्दाखेरि। अब यो भिडियो बनाउँदाखेरि फेरि साथीभाइले भन्ला अब के बोलेको, पैसा चोरी भयो त भयो, भक्तजनले लगाएको पैसा त चोरी भयो भनेर मान्छेले भन्ला। यसमा पनि छ नि है। यो कुरालाई चाहिँ तपाईँहरूले नै मिलाएर बुझ्नु, मैले केही पनि भन्नु चाहेन। अब हामी हेर्नेछौँ ल एकचोटि फेरि दानपेटिका कसरी फोरियो, किन फोरियो त्यो त अघि मैले तपाईँलाई भने पनि सकिल। हेर्नुहोस् त, यी यसरी फोरिएको छ यी है। ए हेर्नुहोस् त, यो त राम्रो भएन नि, यो त तपाईँ हाम्रो लागि त राम्रो सन्देश गएन नि। कमेन्ट बक्समा गएर भनिदिनुहोस् है त। तपाईँलाई म अब आउने दिनहरूमा पर्यटकीय क्षेत्रहरूमा गएर कुन कुन क्षेत्रमा पर्यटकीय सम्भाव छ र त्यो क्षेत्रहरूको लागि पनि म भिडियो बनाउने छु। अब अझै एउटा तपाईँलाई मैले भिडियो देखाउनै बाँकी छ। ढुङ्गे धाम, फिदिम नगरपालिका वडा नम्बर 13 भित्रै पर्ने यो पनि एउटा परापूर्वकालदेखि मानिआएको, मैले जान्दाखेरि माघे मेलामा मेला लाग्थ्यो ढुङ्गे धाम भनेर, र त्यसको पनि म भिडियो तपाईँहरूलाई देखाउनेछु, प्रतीक्षा गर्नुहोस् है। मैले भनिहालेँ तपाईँले अझै देखाउने भिडियोहरू बाँकी नै छन्, प्राकृतिक क्षेत्रहरू, प्राकृतिक सुन्दरताहरू पस्किन बाँकी नै छ। मैले सुरुवाती चरणमा तपाईँहरूलाई क्रमिक रूपले देखाउँदै जानेछु। मलाई चिन्नुहुने, मलाई सब्सक्राइब गरिदिनु हुने, सल्लाह सुझाव दिनुहुने साथीहरूलाई मेरो हृदयदेखि नै नमन है, नमस्ते, बाबाई, फेरि भेटौँला।